जस्तो हिजो विमानस्थलमा उहाँ आउनुभयो, अवतरण हुनुभयो, त्यस पछाडि त्यहाँ पत्रकारहरूलाई पनि उहाँले चाहिँ केही कुरा भनिदियोस् भन्ने कुरा थियो होइन, तर त्यहाँनिर भनिदिनु भएन।
हो,
त्यहाँ पत्रकार साथीहरू पनि अलि असन्तुष्ट भएको जस्तो पनि भयो होइन।
पक्कै पनि हो।
किन त्यो वातावरण बनेन?
त्यो परिस्थिति यस्तो भयो, सधैँ चाहिँ हाम्रो के हुन्थ्यो भने हाम्रो मिडियाकर्मी साथीहरू, केही शुभचिन्तक समर्थक साथीहरू, अहिले पनि फेरि पनि भन्छु, हजारौँ हजार तपाईँले देखिरहनु भयो, तिलगङ्गा आँखा अस्पताल अगाडि हामीहरू भेला भएका थियौँ। त्यहाँबाट र्याली अगाडि बढेर मेयर साहबको आगमन भएसँगै हामी त्यहाँबाट तपाईँको एयरपोर्ट लागेर हामी त्यो एयरपोर्ट
उहाँ काठमाडौँ आइपुग्ने बित्तिकै नारा पनि लागे होइन, त्यो हामीले भिडियोमा पनि देख्न सक्छौँ होइन।
हो
काठमाडौँ टिमले चाहिँ मेयर साहबलाई चाहिँ लिएर कार्यक्रम स्थलतर्फ जाँदै गर्दा उहाँले एउटा स्ट्याटस पनि लेख्न भ्याउनु भयो त्यति बेला होइन।
हो
त्यो स्ट्याटसमा के भन्नुभएको छ नि, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिएन, सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद। यो निकै यो उहाँको स्ट्याटस भाइरल पनि भइराखेको छ होइन।
हो, एकदमै मैले त्यो हेरिरहेको थिएँ। उहाँले आफू पहिला परिवर्तन हुनुभयो, तत्पश्चात आफ्ना साथीभाइ आफ्ना तपाईँको क्षेत्रलाई उहाँले अहिले परिवर्तन गरिरहनुहुन्छ। अबको उहाँको उद्देश्य भनेको अब चाहिँ राष्ट्र पनि परिवर्तन हुनुपर्छ अथवा
तिलगङ्गा अस्पतालको पछाडिपट्टि भेला हुने त्यहाँ कार्यक्रम राखिएको रहेछ होइन।
हो
तपाईँ त्यहाँ पुग्ने बित्तिकै सबैले चिने, तपाईँको अनुहार चिर परिचित छ भन्ने कुरा त्यहाँ पनि थाहा भयो होइन।
हो हो
कस्तो लाग्यो? सबैले सेल्फी लिउँ न समीरजी, सेल्फी लिउँ भन्ने खालको दोस्रो हर्क साम्पाङ जस्तो देखिरहेको थिएँ मैले त्यहाँ।
जे होस्, अब यस्तो पनि भयो मलाई के भन्दाखेरि अब त्यहाँ जति आउने लगभग 99% मान्छेले हामीले यी भ्रष्ट दलाल माफियाहरूको तपाईँको चाहिँ अब गुटबन्दीलाई चिर्नका लागि हामीले अर्को एउटा चाहिँ नि एक प्रकारले हामीले अब साङ्गठनिक स्वरूप नै हामीले तयारी गर्नुपर्नेछ, एउटा दलै दर्ता गर्नुपर्ने अवस्था पनि आएको छ। त्यस अन्तर्गत अब मेरो 2-4 दिनको यहाँ काठमाडौँ बसाइ छ यहाँ हाम्रा।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समिर तामाङ सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हिजो मेयर साहब धरानदेखि काठमाडौँ आउनुभयो होइन, भेटघाट तथा सङ्गठन विस्तारको लागि आउनुभएको थियो। कार्यक्रम कस्तो रह्यो हजुर?
एकदमै फलदायी रहेको छ होइन। अब नेपालको एकदमै अब केन्द्रीकृत भनौँ न अहिलेको होइन केन्द्रबिन्दु राजधानीमा आइसकेपछि 77 जिल्लाका वासीहरूसँग भेटघाट गर्ने मौका पाइएको छ, पहिला कुरो त होइन।
हजुर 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 हजुर
दोस्रो कुरो चाहिँ जति पनि त्यहाँ हामीले जुन उद्देश्यसहित हामी आएका छौँ होइन, त्यो पुरा पनि भएको जस्तो लागिरहेछ मलाई।
हजुर हजुर हजुर
अब रह्यो के भन्दाखेरि सङ्गठन विस्तारको कुराहरूलाई कसरी चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएर लाने भन्ने कुराहरूको अब छलफल आज बिहानै 7 बजीदेखि सुरु भएको छ होइन।
हजुर
हिजो हाम्रो एउटा फर्मल रूपमा भनौँ न एक प्रकारको आमसभा स्टाइलले भनौँ कि अथवा साक्षात्कार कार्यक्रम जस्तो भएर गइरहेको थियो हिजो। र आज चाहिँ भने अब अलिकति हाम्रो साङ्गठनिक विस्तारहरूलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ अगाडि बढिरहेछ अहिले, त्यो हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर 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 हजुर। भनेपछि हिजो सामाजिक सञ्जाल अथवा मिडियाहरूमा चाहिँ व्यापक रूपमा चाहिँ नि समर्थक शुभेच्छुक काठमाडौँका चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम विमानस्थलमा गएर चाहिँ ल्याएको त्यो दृश्य पनि देख्यौँ होइन।
हो हो हो
यो पछिल्लो समय चाहिँ धेरै पटक आउनुहुन्थ्यो तर त्यस्तो तामझाम चाहिँ देखिएको थिएन होइन।
हो
बडो गजब देखियो नि होइन।
हो हो एकदम। अब यस्तो छ, पहिला नम्बर वानमा त अब सबैले बुझ्दै जाँदैछन् बिस्तारै बिस्तारै हर्कवाद के हो र हर्क साम्पाङको भिजन उद्देश्य होइन र उहाँले के गर्न चाहिरहेका छन् भन्ने कुराहरू आम नागरिकले बुझ्दै जाँदैछन्।
हजुर हजुर
पहिला कुरा यही कुरा बुझ्न धेरै गाह्रो परेको थियो, अहिले बुझ्दैछन्।
हजुर
देश विकास भएन, समृद्धि भएन, देशमा चाहिँ किन यो परिस्थिति आयो त भन्ने कुराहरू चाहिँ आम नागरिकले हिजोको समयमा विचार गरिरहेका थिए। तर त्यही कुरालाई चाहिँ जब मेयर हर्क साम्पाङज्यूले आफ्नो भौतिक आँखाले होइन भौतिक शरीरले स्पर्श गर्ने गरेर देख्ने गरेर त्यो कुरा चाहिँ तपाईँको चाहिँ भौतिक रूपमै देखाइदिइसकेपछि त आम जनतामा त्यो त विश्वास भयो नि त।
हजुर
हिजो के गर्थे, यो श्रमले के हुँदैन, यहाँ हुँदैन, त्यहाँ हुँदैन भन्थे, यो श्रम भनेको भ्रम हो भन्ने खालका कुराहरू पनि गरेर हिँडे नि त।
हजुर
आज तर ती व्यक्तिहरू जसले आज ती भ्रमहरू छ अरे, ती भ्रमहरूलाई चिर्दै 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 जाँदाखेरि आज साँच्चै नै असली बाजेको पेडा भने जस्तै होइन, असली कुराहरू चाहिँ आज आम जनमासमा देखा परेको छ, जुन कुरालाई आज जनताले महसुस गर्न सकेका छन्।
हजुर,
र अहिले आएर चाहिँ अब हर्क साम्पाङ भनेको चाहिँ एउटा व्यक्ति होइन, एउटा चाहिँ उहाँ चाहिँ एउटा तपाईँको चाहिँ नि विचार हो, उहाँ चाहिँ एउटा सिद्धान्त हो, उहाँ चाहिँ एउटा लक्ष्य हो र यो देश समृद्धि बनाउन र यो देशको जग फाउन्डेसन रहेछ भन्ने कुरा चाहिँ आम जनताले बुझ्न थालिसकेपछिको अहिले परिणाम यस्तो आएको क्या खासै त्यो
विचार। जस्तो हिजो विमानस्थलमा उहाँ आउनुभयो, अवतरण हुनुभयो, त्यस पछाडि त्यहाँ पत्रकारहरूलाई पनि उहाँले चाहिँ केही कुरा भनिदियोस् भन्ने कुरा थियो होइन, तर त्यहाँनिर भनिदिनु भएन, त्यहाँ पत्रकार साथीहरू पनि अलि असन्तुष्ट भएको जस्तो पनि भयो होइन, किन त्यो वातावरण बनेन?
हो। पक्कै पनि हो। त्यो परिस्थिति यस्तो भयो, सधैँ चाहिँ हाम्रो के हुन्थ्यो भने हाम्रो मिडियाकर्मी साथीहरू केही शुभचिन्तक समर्थक साथीहरू एयरपोर्टसम्म जान्थे, उहाँहरूलाई लिएर आउँथे अनि त्यहीँनिर केही अन्तर्वार्ता लिन्थे, त्यो गर्थे।
हजुर
तर हिजोको सन्दर्भ परिस्थिति एकदमै फरक थियो र मिडियाकर्मी साथीहरूलाई तपाईँकै मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यो परिस्थिति चाहिँ कस्तो अवस्था थियो भने अब हजारौँ हजारको सङ्ख्यामा बाहिरपट्टि रोडमा आम तपाईँको चाहिँ नागरिकहरू, शुभचिन्तक समर्थक हाम्रा हर्क साम्पाङ रेभोल्युसन टिमका तपाईँको चाहिँ नि सदस्यहरू होइन, तपाईँको चाहिँ नि हजारौँ हजारको सङ्ख्यामा त्यो बाहिरपट्टि एयरपोर्ट बाहिरपट्टि लामबद्ध भएर लागेका थिए।
हजुर हजुर,
एक नम्बरमा त ट्राफिकहरूले उहाँहरूलाई भनिरहेको थियो कि तपाईँहरूको र्याली छिटोभन्दा छिटो अगाडि बढोस्, जति ढिलो गर्नुहुन्छ त्यति यहाँ हामीलाई तपाईँको चाहिँ नि ट्राफिक जाम हुने हाम्रो कुरा छ भनेर अगाडि नैदेखि त्यो कुराहरू भइरहेको थियो।
ए हे हे, हजुर,
एक नम्बरमा त्यो थियो। दोस्रा नम्बर के थियो भन्दाखेरि कार्यक्रम स्थलमा पुग्नु पर्थ्यो। पहिला चाहिँ कार्यक्रम हुँदैन थियो, होटलमा लाने कार्यक्रम हुन्थ्यो, के हुन्थ्यो, तर हाम्रो कार्यक्रम चाहिँ अलरेडी समय फिक्स गरिसकेको अवस्था थियो।
अह, हजुर,
तेस्रो कुरो के थियो भन्दाखेरि चाहिँ उहाँ अलरेडी ढिलो भइसकेको थियो, आउनुलाई एक घन्टाभन्दा बेसी लगभग उहाँको डिले भइसकेको थियो। र त्यो परिस्थिति र त्यो हेर्दै जाँदाखेरि चौथो कुरा के थियो भन्दाखेरि उहाँलाई सेक्युरिटीको कुराहरू पनि थ्रेट भइरहेको थियो।
हजुर,
त्यहाँ एकदमै घम्सा घम्सी मतलब भेडम भेड मान्छे, अनि त्यहाँ आन्तरिक तपाईँको चाहिँ नि भनौँ न डोमेस्टिकको तपाईँको यात्रुहरूलाई चाहिँ आवत जावतमा त्यहाँ समस्या हुने सम्भावना देखिएको थियो।
हो ओहो
तपाईँले देख्नु भएको थियो दर्जनौँ तपाईँको ट्राफिक प्रहरी र प्रहरीहरू चाहिँ त्यहाँ लागेका थिए, पुरै स्कटिङ गर्नलाई लागेको थिए, तपाईँले देख्नु पनि भयो होला त्यो कुरा होइन।
ओ,
र मिडिया मार्फत तपाईँहरूलाई मैले मिडियाकर्मीलाई नै मैले के पनि भनेँ भने त्यो हिजोको समयमा चाहिँ अलिकति परिस्थिति फरक पर्न गए, हजुरहरूले त्यो महसुस पनि गर्नुभएको थियो। मैले मेरो पेजबाट भिडियोहरू मैले लाखौँ लाखले हेर्नु पनि भएको छ क्या, उहाँहरू बिचरा एकदम क्यामेराहरू स्ट्यान्ड रेडी बनाएर चाहिँ बाहिरपट्टि बस्नु भएको थियो।
हजुर, हो हो,
मलाई लाग्थ्यो 10-20 मिनट त्यहाँनिर उहाँले प्रश्न गर्नु होला भन्ने थियो, तर तपाईँहरूलाई अन्तर्गत गएर हार्दिक होटलमा बेलुकाको समयमा तपाईँहरूलाई प्रशस्त समय उहाँले दिनुभएको छ, तपाईँहरूको असन्तुष्टिलाई तपाईँहरूलाई परिपूर्ति गर्नुभएको छ। किनभने करिबन 1 घन्टा 20 मिनटभन्दा बेसी हिजो अन्तर्वार्ता भयो बेलुकाको साँझको समयमा होइन।
हजुर
हजुरहरूले के बुझ्नु पऱ्यो भने कहिलेकाहीँ समय परिस्थिति त्यस्तो परेको मात्रै हो होइन, तपाईँहरूलाई भेट्नै नचाहने, तपाईँहरूको प्रश्नको जवाफै नदिने भन्ने चाहिँ हाम्रा धरानका नगर प्रमुख अहिले मेयर हर्क साम्पाङज्यूको कुनै उद्देश्य होइन, त्यो अवस्था थिएन। संयोग भन्दा पनि त्यो स्थिति त्यस्तो भएर चाहिँ त्यहाँ त्यो अवस्था आएको, किनभने विगतको जस्तो अवस्था थिएन।
हजुर।
मैले अहिले पनि फेरि पनि भन्छु, हजारौँ हजार तपाईँले देखिरहनु भयो, तिलगङ्गा आँखा अस्पताल अगाडि हामीहरू भेला भएका थियौँ, त्यहाँबाट र्याली अगाडि बढेर मेयर साहबको आगमन भएसँगै हामी त्यहाँबाट तपाईँको एयरपोर्ट लागेर हामी त्यो एयरपोर्टको बाटोमा हामी यसरी लम्बद्ध लागिराख्दाखेरि तपाईँहरूलाई थाहै छ त्यो परिस्थिति, त्यो घामको फेरि चर्काइ त्यत्तिकै थियो। त्यही कुराहरूलाई सबैलाई मध्यनजर गरेर कार्यक्रम त्यसरी फर्मेर अगाडि बढाए मात्रै हो, अरू केही पनि होइन।
जस्तो मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि चर्चा त हुन्छ नै होइन, यसपालि झन् अझ धेरै चर्चा रह्यो, हो कि होइन भन्नुहोस् त?
हो हो हो, एकदमै। यसपालिको उद्देश्य पनि अलिक फरक छ।
झन् झन् उहाँको चर्चा यति धेरै चुलिराखेको छ होइन।
चर्चा हो, चर्चा भन्दा पनि उहाँको अभियान जुन हामीले सञ्चालन गरिरहेछौँ नि, यो हाम्रो अभियानको एउटा सार्थकतालाई चाहिँ महत्त्वपूर्ण भनौँ न समय कालखण्डको एउटा चरम उद्गम के अरे भनौँ न उद्गम स्थानमा होइन, चरम स्थानमा चाहिँ हामीले अहिले यसलाई एप्लाई गर्ने अवस्थामा पुगिरहेका छौँ र यसलाई हामीले आम जनमासमा पुर्याउनु पनि पर्नेछ पहिला कुरो त होइन।
हजुर हजुर, हो हो,
र यो एउटा सिद्धान्त विचारलाई यो श्रमको एउटा सिद्धान्तलाई कसरी अगाडि बढाएर जाने हो भन्ने कुरा हो। मैले हिजो त्यो मञ्चबाट पनि भनेको छु, हिजोको समयमा श्रमदान थिए होला, गरे होला, यो कुरा थिएन भन्न मिल्दैन होइन, हिजोको समयमा गरे। तर श्रमलाई संस्कृतिसँग, श्रमलाई आफ्नो हाम्रो हरेक संस्कृतिसँग चाहिँ नेपालीको संस्कृतिसँग जोडेर श्रमदान गर्नुपर्छ, देश र राष्ट्रको लागि गर्नुपर्छ, देश चाहिँ त्यतिकै बन्दैन भन्ने कुराको आज चेतना सहितको यो अभियान चाहिँ यसरी विरलै हुने गर्छन् र हिजोको समयमा त्यो भएका पनि थिएनन् र अहिले त्यो अवस्था आयो र त्यसको परिणामहरू तपाईँहरूले देखि पनि रहनु भएको छ र अहिले त्यो हिसाब किताबमा लाग्दाखेरिको अवस्था हो चाहिँ।
हजुर। उहाँ काठमाडौँ आइपुग्ने बित्तिकै नारा पनि लागे होइन, त्यो हामीले भिडियोमा पनि देख्न सक्छौँ होइन।
हो
काठमाडौँ टिमले चाहिँ मेयर साहबलाई चाहिँ लिएर कार्यक्रम स्थलतर्फ जाँदै गर्दा उहाँले एउटा स्ट्याटस पनि लेख्न भ्याउनु भयो त्यति बेला होइन।
हो
त्यो स्ट्याटसमा के भन्नुभएको छ नि, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भनी मैले सोचेको थिएन, सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद। यो निकै यो उहाँको स्ट्याटस भाइरल पनि भइराखेको छ होइन।
हो, एकदमै मैले त्यो हेरिरहेको थिएँ।
हजुर
दुनियाँ धेरैभन्दा धेरै मिडियाहरूले पनि यो स्ट्याटसलाई चाहिँ न्युज पोर्टलमा राखिरहेको पनि मैले देखेको थिएँ।
हजुर हजुर ओ
त्यो उद्देश्य के छ त भन्दाखेरि देश र राष्ट्रको लागि होइन, हिजोको समयमा एक्लै एक्लै सडकमा भौतारिएर हिँड्ने व्यक्ति होइन, उहाँले हामीलाई घरिघरि सुनाउनुहुन्छ।
हजुर
म विभिन्न जिल्लाहरूमा पनि घुमेँ, हर्क साम्पाङ भनेर चाहिँ व्यक्ति एउटा चाहिँ नि मैले पर्चा बाँडेँ, मेरो उद्देश्यहरू सुनाएँ, तर त्यतिखेर कसैले पनि खासै वास्ता गरेन। त्यहाँबाट मैले के विचार गरेँ भन्दा म अब ठुलो होइन देश परिवर्तन, राष्ट्र परिवर्तन गर्छु म भनेर होइन, पहिला आफूलाई परिवर्तन गर्छु र आफ्नो के अरे क्षेत्रलाई परिवर्तन, आफ्नो नगरलाई परिवर्तन गर्छु, आफ्नो नगर हुँदै बिस्तारै म तपाईँको चाहिँ नि प्रदेश हुँदै केन्द्र हुँदै म परिवर्तन ल्याउँछु भन्ने जुन उहाँको उद्देश्य थियो र वास्तवमा आज भएको पनि त्यही हो। र एउटा सफल व्यक्तिको एउटा मेन उद्देश्य र तपाईँको एउटा भनौँ न जीवनमा बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि परिवर्तन त्यतिकै आउँदैन, परिवर्तन गर्नु छ सुरुवात आफैबाट भने जस्तै उहाँले आफूलाई पहिला परिवर्तन हुनुभयो, तत्पश्चात आफ्ना साथीभाइ आफ्ना तपाईँको क्षेत्रलाई उहाँले अहिले परिवर्तन गरिरहनुहुन्छ।
हजुर
अबको उहाँको उद्देश्य भनेको अब चाहिँ राष्ट्र पनि परिवर्तन हुनुपर्छ अथवा राष्ट्रमा पनि त्यो परिवर्तन, त्यो चेन्जेस ल्याउनुपर्छ भन्ने एउटा उहाँको त्यो इच्छालाई अहिले परिपूर्ति गर्ने बेला पनि आएको छ।
हजुर
र त्यसै अनुरूप चाहिँ अहिले मेयर हर्क साम्पाङज्यूको जिन्दाबादको यो एउटा नारा लाग्नु, आज सारा नेताहरू, सारा ठुला ठुला होइन केन्द्रीय नेता, पार्टीका अध्यक्ष, ठुला ठुला पार्टीहरू भनाउँदाहरूको आज चाहिँ तपाईँको चाहिँ नि मुर्दाबाद र तपाईँको चाहिँ नि आज गाली गलौज भइराख्दाखेरि आज एउटा नगर 753वटा पालिकाको एउटा प्रमुखको होइन, 753वटा पालिका छ नि त, त्यत्रो पालिकाहरूमध्येमा एउटा पालिकाको प्रमुखको आज यति धेरै प्रशंसा गर्नु, यति धेरै जिन्दाबादको नारा लगाउनुको पछाडि केही न केही त छ नै भन्ने एउटा त्यहाँबाट पनि सिर्जना, भाष्य सिर्जना भएको छ।
मै हुँ भन्नेहरूको लागि हो।
र त्यही अनुरूप चाहिँ आज राजधानीमा होइन हर्क साम्पाङ जिन्दाबाद भन्नु चाहिँ एउटा आम जनतामा आएको एउटा चेतना, आम जनताले चाहिँ गरेका आशा भरोसा, उहाँप्रतिको त्यो सिद्धान्तप्रतिको एउटा भनौँ न जनताले गरेका आशाका किरणहरू चाहिँ अब चाहिँ बल्न थालेछन्। अब चाहिँ नेपालभरि भन्ने एउटा सङ्केत हो, यो एउटा शुभ सङ्केत हो एउटा कुरा। त्यही शुभ सङ्केतलाई उहाँले आज आफ्नो फेसबुकको वालमा राखेर चाहिँ होइन यो एउटा चाहिँ तपाईँको हर्क साम्पाङको तपाईँको चाहिँ नि भनौँ न जिन्दाबादको नारा चाहिँ गुन्जिनु एउटा त्यो सायद उहाँको एउटा सत्कर्मको एउटा फल हो भन्ने उहाँले आफूलाई त्यो एउटा प्रस्फुटन गरेको एउटा उहाँको भावनाबाट बगेको एउटा शब्द हो क्या त्यो चाहिँ।
आजको कार्यक्रम चाहिँ के छ?
अब आज हाम्रो कार्यक्रमहरू भेटघाटको कार्यक्रमहरू छ होइन, अघि 7 बजेदेखि भेटघाट कार्यक्रमहरू अघिदेखि हाम्रो सेड्युल भइसकेको छ, सुरु भइरहेका छन् होइन।
हजुर
र त्यसै क्रममा अब विभिन्न साथीहरूको अहिले भेटघाट कार्यक्रमहरू अहिले निरन्तर चलिरहेछ अहिले।
हजुर हजुर। हिजो मेयर साहबलाई स्वागत गर्नको लागि काठमाडौँ टिमका शुभचिन्तक समर्थक भनौँ होइन, तिलगङ्गा अस्पतालको पछाडिपट्टि भेला हुने त्यहाँ कार्यक्रम राखिएको रहेछ होइन।
हो हो
तपाईँ त्यहाँ पुग्ने बित्तिकै सबैले चिने, तपाईँको अनुहार चिर परिचित छ भन्ने कुरा त्यहाँ पनि थाहा भयो होइन।
हो हो।
कस्तो लाग्यो? सबैले सेल्फी लिउँ न समीरजी, सेल्फी लिउँ भन्ने खालको दोस्रो हर्क साम्पाङ जस्तो देखिरहेको थिएँ मैले त्यहाँ।
जे होस् अब यस्तो पनि भयो मलाई के भन्दाखेरि अब त्यहाँ जति आउने लगभग 99% मान्छेले चिन्नु हुँदो रहेछ। मतलब त्यसको मतलब मलाई पनि एउटा के भाष्य सिर्जना हुन्छ भने मैले पनि केही गर्दै रहेछु है देश र राष्ट्रको लागि, होइन। आम चाहिँ नागरिकहरूले, आम साथीभाइहरूले वाच गरिरहेछ, समिर तामाङ पनि केही हो, समिर तामाङले पनि केही काम गरिरहनु भएको छ, होइन। म धरानमा मात्रै सीमित छुइनँ क्या, फेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि म श्रमदान अभियान सञ्चालन गरिरहँदा समिर तामाङ चाहिँ एकदमै धरानको नगरभित्र मात्रै सीमित छैन। समिर तामाङ परिस्थिति र समय परेको खण्डमा तपाईँले विगतमा पनि देख्नुभयो नि, म 21 दिन त म इलामको क्षेत्र नम्बर 2 मा म खटेँ है। तपाईँको लगभग झन्डै झन्डै 14 दिन म त तपाईँको किर्तिपुरमा पनि हाम्रो मेयर हर्क साम्पाङज्यू समर्थन, हामीले हाम्रो टिमले समर्थन गरिसकेपछि राजमान मानवज्यूलाई, डगेन्द्र सिंह थेगिमलाई यहाँ म 14 दिन मेरो तपाईँको चाहिँ समय मैले यहाँ खटेँ भने अहिले नेपालका विभिन्न ठाउँहरूमा श्रमदान अभियानहरू सञ्चालन भइराख्दा, हाम्रो चाहिँ नि श्रमका अभियानहरू भनौँ न विस्तार भइराख्दाखेरि म नपुगेको बिरलै छ। हेर्नुहोस्, लगभग लगभग म 100% नै भन्नुपर्छ क्या, लगभग लगभग म ती ठाउँहरूमा पुगिरहेको हुन्छु, चाहे त्यो इलाम होस्, चाहे झापा होस्, चाहे इलामका तपाईँको चाहिँ मोरङका हरेक ठाउँ हरेक ठाउँमा म पुगि नै राखेको हुन्छु क्या। मेरो कार्यव्यस्तता अत्यन्तै व्यस्तताको बावजुद पनि देश र राष्ट्रलाई चाहिँ आफ्नो योगदान रहनुपर्छ, दिनुपर्छ। यही बेला हो दिने, यतिखेरै हो गर्ने बेला, र मैले अहिले दिइनँ भने कहिले दिने भनेर पनि म लागिरहेको छु। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि म अलिक पृथक तरिकाले, फरक तरिकाले अलिकति प्रस्तुत पनि भइरहेको छु। किनभने श्रमको अभियान र आज चाहिँ तपाईँको हर्कवादलाई अब हामीले पूर्ण रूपमा चाहिँ नेपाल मात्रै होइन, नेपाल बाहिर पनि हाम्रो नेपाली दाजुभाइहरूमा चाहिँ लानुपर्छ। हामी चाहिँ श्रमको एउटा चाहिँ सिद्धान्तलाई हामीले चाहिँ आज चाहिँ मेयर हर्क साम्पाङज्यूले मात्रै होइन, अब हामी सबैले यो सिद्धान्तलाई चाहिँ आज चाहिँ पालन गरेर यी सिद्धान्तका भनौँ न मेन मेन तपाईँको भनाइहरूलाई हामीले चाहिँ आम जनमासमा लानुपर्छ भनेर व्यापक रूपमा म आफ्नै फेसबुकबाट, आफ्नै युट्युबबाट, च्यानलबाट होस् या अनेक तरिकाले मैले के गरिरहेको छु भन्दाखेरि त्यसलाई प्रस्तुत गरिरहेको छु। तत् कारण पनि होला यहाँ काठमाडौँवासीहरूको एउटा चाहिँ नि हाम्रो टिम, यहाँका शुभचिन्तक समर्थकहरूले मलाई धेरै माया गर्नुभएको छ, धेरैजनाले चिन्नु पनि भयो होइन, खुसी लागेको छ, अझ धेरै जिम्मेवार बोध भएको छ, अझ धेरै काम गर्नुपर्छ भन्ने एउटा जोस जाँगर पनि आएको छ क्या।
पक्कै पनि हिजो तपाईँले त्यहाँ सेल्फी दिनको लागि भ्याइ नभ्याइ थियो, सायद त्यहाँ थुप्रै तपाईँको शुभचिन्तक समर्थकहरूलाई चाहिँ तपाईँले सेल्फी दिन भ्याउनु भएन, त्यो मैले देखेको छु होइन।
हो,
आजको कार्यक्रमको समग्रमा तपाईँले भनिसक्नु भएको छ, तपाईँको अब कति दिनसम्म रहनुहुन्छ यहाँ, तपाईँको काम के छ?
म मेरो अलिकति डकुमेन्ट फर्मेसनहरूको बारेमा, अलिकति हाम्रो साङ्गठनिक स्वरूपको हाम्रो योहरू बारेमा अब तपाईँहरूले विभिन्न सञ्चार मिडिया मार्फत पनि तपाईँहरूले हेरिसक्नु भएको छ।
हजुर,
हामी अब यो देशमा एक प्रकारले iron cuts iron, diamond cuts diamond भन्ने एउटा भनाइ छ है, फलामले फलाम काट्छ, हिराले हिरा काट्छ। परिस्थिति यस्तो आएको छ कि अहिले हामीले यी भ्रष्ट दलाल माफियाहरूको तपाईँको चाहिँ अब गुटबन्दीलाई चिर्नका लागि हामीले अर्को एउटा चाहिँ नि एक प्रकारले हामीले अब साङ्गठनिक स्वरूप नै हामीले तयारी गर्नुपर्नेछ, एउटा दलै दर्ता गर्नुपर्ने अवस्था पनि आएको छ। त्यस अन्तर्गत अब मेरो 2-4 दिनको यहाँ काठमाडौँ बसाइ छ, यहाँ हाम्रा टिमका साथीहरूसँग मेरो अगाडि बढ्छ, छलफल हुन्छ होइन, परामर्श हुन्छ, हाम्रो कागजी डकुमेन्टहरू सबै मैले बोकेर आएको छु होइन, यसलाई अब मूर्त रूप दिनुपर्छ भन्ने एउटा मेरो एउटा चाहिँ जिम्मेवारी पनि छ र अरू अरू वर्कआउट पनि छ है, अरू अरू वर्कआउट पनि छ, ती कुराहरू भए। र हाम्रो अर्को चाहिँ फेरि हाम्रो माया धराने बेसार तपाईँहरूले थाहै छ, यसका तपाईँको चाहिँ नि राजधानीमा हामीले कस्ता कस्ता डिस्ट्रिब्युटरहरू गर्ने, कसरी चाहिँ यहाँ विस्तार गर्ने होइन, र अर्को कुरो यसका हाम्रा ब्रान्डिङका कुराहरूको कागजी डकुमेन्टहरूका कुराहरू पनि छन्, ती कुराहरू सबै परिपूर्ति गर्नु पनि मैले छ। त्यो कारणले गर्दाखेरि मेरो 2-4 दिन बसे मेरो यहाँ हुन्छ, अनि म फेरि धरान लगत्तै फर्किहाल्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।